अचम्म के लाग्छ भने अब मेरो अब भनौँ न लुक्सै अब स्किन कलरै त्यो इन्डियन तरिकाले इन्डिया उमा गयो होइन। तर यो भन्दैमा अब इन्डियन नै नठान्नु होला, सकेसम्म मिडिया पनि म्याक्सिमम् इन्डियन नै भन्छन् होइन, तर इन्डियन नठान्नु होला, म नेपाली कलाकारै हो। जस्तै अब पहिला हेर्नु पर्दाखेरि I'm just Shekhar Subedi भन्ने हुन्छ क्या, मलाई न मेरो आइडेन्टिटी थियो होइन, न केही थियो न। अब त्योभन्दा अब नर्मल हिँड्दाखेरि अब मलाई अब साधारण मान्छे जसरी अब कसैले त्यो दिनु गर्थ्यो। अहिले म बाटोमा हिँड्दाखेरि म तपाईँलाई ढाँट्दिनँ होइन, बाटोमा हिँड्दाखेरि मलाई एज अ नेपाली कलाकारै होइन, तपाईँ यो मुभीमा खेल्नु भएको छ भनेर मान्छेहरू चिन्छन्। रोल चाहिँ मेरो एउटा क्रान्तिकारी टाइपको छ कि अब यो नेगेटिभ पार्टी नेगेटिभ पोलिटिकल मान्छेहरूलाई चाहिँ अगेन्स्टमा गएर पोलिटिकल सपोर्ट गरेर होइन, त्यो एउटा त्यस्तो टाइपको क्यारेक्टर छ भनौँ न। अनि जमानामा मैले एउटा सानो एउटा सर्ट भिडियो पनि गरेको थिएँ, सर्ट भिडियो होइन। अनि त्यो तरिकाबाट चाहिँ अनि मलाई अझै बढायो क्या, के अरे जागरुक जोस जागर जगाएँ होइन, के अरे अझै मैले खोजेँ क्या आफूलाई, आफूभित्र खोजेँ।
जोस जागर एनर्जी थियो।
अनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई म्युजिक भिडियो योभन्दा नि अभिनयले चाहिँ मलाई अझै छुँदो रहेछ क्या। अभिनय चाहिँ अनि सबैभन्दा ठुलो कुरा मुभीमा हो नि त देखाउनु पर्ने।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ अहिलेको भनौँ न उदाउँदै गरेको मोडल हुनुहुन्छ, नायक हुनुहुन्छ। म्युजिक भिडियोमा पनि यहाँले हेर्नुभएको छ, केही फिल्ममा पनि हेर्नुभएको छ। विशेष गरी यतिखेर हामीले यहाँलाई देखाइरहेका छौँ, एकदम साउथ इन्डियन लुक्सको हुनुहुन्छ, मोडल हुनुहुन्छ, शेखर सुवेदी हुनुहुन्छ। उहाँसँग हाम्रो भेट भएको छ र उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। शेखरजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा चाहिँ म यो म्युजिक भिडियो चलचित्रकैमा व्यस्तै छु।
पछिल्लो समय तपाईँको म्युजिक भिडियोहरू पनि आइरहेको छ, एउटा छायाङ्कनको क्रममा पनि छ है, फिल्ममा पनि काम गर्नुभएको छ।
हजुर हजुर
तपाईँ कुन कुन चलचित्रमा देखिनु भएको छ? हुन त दर्शकहरूले ट्याक्कै तपाईँको क्यारेक्टर कुन हो भनेर धेरैलाई थाहा होला, कुनैलाई थाहा नहोला होइन।
हजुर हजुर।
उहाँहरूलाई यसो रिमाइन्ड गराउनु पर्दाखेरि कुन कुन चलचित्रमा आउनु भएको छ?
म अहिलेसम्म चाहिँ एउटा निर्भय अनि गाजाबाजा अनि चिमुसी ची भन्ने चलचित्रमा आएको छु। अनि लाउरेको सवारी चाहिँ अब छायाङ्कन हुँदैछ।
चिमुसी चीमा तपाईँ आइसक्नुभयो, एक दुईवटा फिल्म त रिलिज भइसक्यो, अरू कहिलेसम्म आउँदैछ?
हजुर तिनवटा मुभी रिलिज भइसक्यो मेरो, पहिल्यै रिलिज भइसक्यो। अब यो लाउरेको सवारी भने चाहिँ छायाङ्कनमा छ, यसको डेट चाहिँ फिक्स भएको छैन, त्यो अहिले त्यो भनौँ न अहिले चाहिँ।
अहिले केमा व्यस्त हुनुहुन्छ त? म्युजिक भिडियोमा ज्यादा व्यस्त हुनुहुन्छ कि फिल्मतिर व्यस्त हुनुहुन्छ?
हजुर अहिले अब पुरै मिक्स प्याक भनौँ न, पुरै मिक्स छ। म्युजिक भिडियो मात्र नभइकन यो फोटोसुट पनि हो अनि मुभी पनि हो, त्यो तिनै कुराहरूमा व्यस्त छु भनौँ न अहिले चाहिँ।
यो फिल्डमा तपाईँ लाग्नुभएको, इन्ट्री हुनुभएको चाहिँ कति भयो?
लगभग 5 इयर्स भयो।
5 इयर्सको दौडानमा पनि 4-5वटा चलचित्र त गरिसक्नुभयो, निकै राम्रै हो नि त यो भनेको त होइन?
हजुर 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 राम्रै भनौँ न।
विशेष गरी हाम्रो दर्शकहरूले तपाईँलाई कमेन्ट प्रतिक्रिया दिँदाखेरि पनि यसो म्युजिक भिडियोतिर भयो होइन, तपाईँको फिल्मको कमेन्टहरूलाई हेर्ने हो भने, युट्युबतिर हेर्ने हो भने अलिकति तपाईँलाई इन्डियन लुक्सको मोडल अथवा क्यारेक्टर भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर। होइन, हुन त म नेपाली नै हो होइन, अब त्यो के फेस मिल्यो होला, तर अचम्म के लाग्छ भने अब मेरो अब भनौँ न लुक्सै अब स्किन कलरै त्यो इन्डियन तरिकाले इन्डिया उमा गयो होइन।
हो।
तर यो भन्दैमा अब इन्डियन नै नठान्नु होला, सकेसम्म मिडिया पनि म्याक्सिमम् इन्डियन नै भन्छन् होइन, तर इन्डियन नठान्नु होला, म नेपाली कलाकारै हो भन्छ।
सुवेदी, सुवेदी जे भए पनि नेपाली, तर कमैले तपाईँको जस्तो फेस पाउँछन् कि अलिकति ड्यासिङ हुन्छ नि, तपाईँ हिरोमा पनि फिट हुन सक्नुहुन्छ र भिलेनमा पनि होइन।
हजुर सुवेदी हजुर हजुर हजुर
तपाईँको लुक्स, तपाईँको विशेष गरी दारी, कति भयो दारी पाल्नु भएको तपाईँले?
हजुर। दारी पालेको अहिले लगभग 8 मन्थ्स भयो।
8 मन्थ ट्याक्कै राणाहरू जस्तो होइन, विशेष गरी राणा खानदानकोहरूको जस्तो तपाईँले दारी पाल्नु भएको छ।
हजुर हजुर हजुर।
अब भनिदिनुहोस् न त, तपाईँको म्युजिक भिडियो चाहिँ कहिले आउँदैछ? एउटा कन्सेप्ट तयार भइसक्यो अथवा सुटिङ के भन्दै हुनुहुन्थ्यो?
सुटिङ अब कुरा चाहिँ भइरहेछ। अब त्यो मेन कुरा अब भनौँ न, अब त्यो मेन प्रोडक्सन कुरामै अलिकति अड्किरहेको छ मैले, तर फिक्सै भइसक्यो हाम्रो। अब यो फाउनको अथवा चैतकै अन्तिम, चैतकै सेकेन्ड विकतिर हुन्छ भनेर कुरा भइरहेछ। अनि विशेष गरी चाहिँ अब त्यो एउटा अलिकति कुरा चाहिँ हाम्रो प्रोडक्सनको कुराले चाहिँ अलिकति अड्किरहेको।
यो म्युजिक फिल्ड अथवा यो मोडलिङ फिल्डदेखि बाहिर अरू चाहिँ के गर्नुहुन्छ तपाईँ?
अरू चाहिँ म अहिले टाइम पुरै यो चलचित्रमा टाइम दिइरहेको छु, किनकि अब अरू काम भयो भने यो टाइम यो चलचित्र फिल्डलाई टाइम दिन नसक्ने हुन्छ होइन, त्यही भएर यसमै दिइरहेको छु मैले टाइम फुल टाइमै।
अहिले पछिल्लो समय नेपालमा धेरै कलाकारहरू आइरहनु भएको छ होइन, त्यसमा पनि विशेष गरी थिएटरको कलाकारहरू धेरै देख्छौँ हामी।
हजुर।
तपाईँ पनि कुनै त्यस्तो अभिनय सिकेर कुनै थिएटरको त्यस्तो केही हो तपाईँ?
मैले 2016देखि 2018 चाहिँ मैले यामार्ट थिएटर भन्नेमा चाहिँ 2 वर्ष सिकेँ, अभिनय सिकेँ भनौँ न, थिएटरमा ड्रामाहरू सिकेँ होइन। अनि त्यस पश्चात चाहिँ मलाई अब अभिनय के हो भन्ने चाहिँ मलाई अब अझै डिटेलमा थाहा भयो होइन। अनि यो कुरा चाहिँ अब मुभीमा लागेपछि यो कुराहरू चाहिँ चाहिँदो रहेछ भने त्यो थिएटरले सिकायो। अनि त्यहाँ पश्चातले अझै मैले मुभीमा अझै लाग्नलाई प्यासनहरूमा अझै बढायो कि।
तपाईँको पहिलो फिल्म चाहिँ कुन हो, कुन गर्नुभएको थियो पहिलो?
पहिलो मुभी मेरो निर्भय।
निर्भय। निर्भयमा तपाईँको क्यारेक्टर कस्तो छ, अझ दर्शकलाई धेरै सम्झिनको लागि स्मरण गराउनु पर्दा कस्तो खालको क्यारेक्टरमा देख्नु भएको छ तपाईँ?
हजुर। निर्भयमा मेरो क्यारेक्टर चाहिँ एउटा भनौँ न रिभोल्युसनिस्ट हो एउटा होइन, क्रान्तिकारी टाइपको हो। मुभी नै एउटा पोलिटिकल बेस्ड टाइपको मुभी हो, किनकि अब त्यो पोलिटिकल बेस भएर म चाहिँ अब भनौँ न एउटा पोजिटिभ पार्टी पोजिटिभ लिडरसँग चाहिँ म अब अलिकति इन्सपायर भएर अनि यो रोल चाहिँ मेरो एउटा क्रान्तिकारी टाइपको छ कि। अब यो नेगेटिभ पार्टी नेगेटिभ पोलिटिकल मान्छेहरूलाई चाहिँ अगेन्स्टमा गएर पोलिटिकल सपोर्ट गरेर होइन, त्यो एउटा त्यस्तो टाइपको क्यारेक्टर छ भनौँ न।
तपाईँको मैले एउटा म्युजिक भिडियो हेरेको थिएँ, त्यसको नाम चाहिँ पहिलो यो माया समथिङ, त्यो टाइटलको म्युजिक भिडियो मैले हेरेको थिएँ, बडो रमाइलो लागेको थियो।
हजुर हो, हजुर हो, हजुर हजुर
यो भिडियोको बारेमा अलिकति दर्शकहरूलाई भन्नुपर्दा के भन्नुहुन्छ? विशेष गरी मलाई चाहिँ पर्सनल्ली है, जुन भिडियो हेरेँ नि, भिडियो हेर्दाखेरि मलाई चाहिँ बाहुबलीको याद आयो कि, त्यस्तै त्यस्तै तरिकाको लोकेसनहरूदेखि लिएर।
हजुर हजुर हो। त्यस्तो त होइन, खास यो गीतको माग डिमान्ड त्यस्तो भयो होइन। के भयो भने अब जस्तै अब मलाई डाइरेक्टरले नि एउटा गीत सुनाउँदाखेरि यस्तो कन्सेप्ट छ, यस्तो थिम छ, तपाईँले यस्तो लुक्स बनाउनुपर्छ भनेर भन्नुभयो। त्योभन्दा अगाडि नै मेरो चाहिँ क्लिन सेभ थियो क्या। अनि मलाई चाहिँ अगाडि नै प्रिपेयर भएर बस्छ, दारी पाल्नुहोस् भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ मेरो दारी जुङ्गा थिएन, अनि मैले दारी जुङ्गा राखेँ। अनि त्यो पछाडि गीत पनि सुनेँ, गीत सुनेको अनुसार मलाई कस्तो क्यारेक्टर रहेछ भनेर मलाई उहाँले भन्नुभयो। क्यारेक्टर चाहिँ यसको चाहिँ अब अलिकति राजा टाइपको हो, दरबार अलिकति रोयल टाइपको हो होइन। अनि यो कारण तपाईँले यस्तो क्यारेक्टर गर्नुपर्छ, गीत पनि यो शास्त्रीय सङ्गीतमा आधारमा छ, त्यो भएर भनौँ न गीतको चाहिँ डिमान्डै यस्तो टाइपको थियो, क्यारेक्टर यस्तो टाइपको थियो होइन। बाहुबली भन्दा नि अब हाम्रो यो शास्त्रीय सङ्गीतमा कस्तो गीतले कस्तो क्यारेक्टरमा आएछ त, त्यो क्यारेक्टरमा चाहिँ मलाई फिट भयो भनौँ न।
त्यो लोकेसनहरू पनि एकदम राम्रो छ कि, त्यो मलाई जहाँसम्म लाग्छ त्यो नेपालको लोकेसन त होइन,
हजुर। अनि त्यो नेपालकै यो लोकेसन हो, नेपालकै हो।
नेपालकै हो है।
यो चाहिँ यो ठाउँ चाहिँ यो बाडे गाउँ भन्ने ठाउँ हो, गोदावरीबाट अलिकति माथि हो त्यो ठाउँ। एउटा गोदावरी हो, अनि अर्को चाहिँ हाम्रो यता के अरे यो रिभिजिटेड क्याफे बबर मलमा हो।
त्यो क्यारेक्टरभित्र हामीले हेर्दा तपाईँले चट्ट त्यहाँनिर नाक छेडेर मुन्द्रा पनि लाउनु भएको छ है।
हो हजुर हो।
के छ त्यसमा, तपाईँले साँच्चीकै नाक छेड्नु भएको छ कि अथवा त्यो
नाक त छेडे होइन, खास मेरो त्यो एउटा फोटोसुट भएको थियो होइन। एउटा फोटोसुट हुँदाखेरि चाहिँ अनि मेरो त्यसमा नथी लगाएको छु कि, त्यसलाई चाहिँ नथी भन्छ। अनि त्यही लाएर चाहिँ हामी तपाईँलाई क्यारेक्टरमा घुसाउँछौँ होइन, यो क्यारेक्टर यस्तो छ, यो नथी लाउनुपर्छ तपाईँले, जसरी भए पनि लाउनुपर्छ भनेर भन्नुभयो।
नथी
अनि त्यो अनुसार चाहिँ अनि हामीले त्यो क्यारेक्टरमा चाहिँ त्यो देखायो। अनि विशेष गरी भनौँ न यो क्यारेक्टरले पनि आयो भनौँ न, यो गीतले पनि आयो कि यो।
गीतको डिमान्ड अनुसार मैले चाहिँ के सोचेको थिएँ भने जुन त्यो भिडियो हेरेँ नि, भिडियो हेर्दा यो सायद बाहुबली तरिकाको छ, त्यतैतिरको भिएफएक्स पो युज गरेको हो कि जस्तो पनि लाग्थ्यो कि।
हजुर हजुर
एकदम राम्रो छ, सिन राम्रो छ एकदम।
हजुर। त्यही त, खास त्यो गीतको भनौँ न, अब गीतको जुन चाहिँ अब त्यो शब्दहरू छ होइन, जस्तै बिचबिचमा अब त्यो अन्तराहरूको शब्दहरू छ, लिरिक्सको अब जुन जुन शब्दहरू छ, त्यो गीतले नै त्यो लोकेसनहरूमा आयो कि। आएपछि अब हामी त्यस्तो लोकेसनमा दिनु पऱ्यो, त्यो गीतलाई त मर्न दिनु भएन नि, त्यो गीतले नै डिमान्ड गरेर हामी त्यस्तो लोकेसनमा चाहिँ हामी खोजेर अब यस्तो लोकेसनहरू कहाँ छ त भनेर पुरै रिसर्च गरेर हामी त्यस्तो पुरै सर्च गरेर अनि यो म्युजिक गीतले बनाएको भिडियो।
अब यो के छ भनेदेखि अहिले यो कलाकारिता क्षेत्रमा आउन चाहने, मोडलिङ क्षेत्रमा आउन चाहने धेरै हुनुहुन्छ होइन।
हजुर हो,
यो क्षेत्र पछिल्लो समय युवा जमातको यङ जेनेरेसनको चाहिँ एकदम चोइसमा पर्छ, पहिलो चोइसमा पर्छ होइन।
हजुर हो, हजुर हो।
तपाईँले चाहिँ यही फिल्डलाई रोज्नुको कारण चाहिँ के हो?
होइन, मैले खास मेरो स्टार्टिङ पोइन्ट चाहिँ कस्तो थियो भने म मुभीहरू धेरै हेर्ने मान्छे हो क्या, पहिले धेरै हेर्ने मान्छे म, यो बलिउड मुभी अनि नेपाली मुभी धेरै हेर्ने मान्छे।
पहिला पहिला म अनि त्यो शिवश्रेष्ठ, राजेश हमाल, अमिताभ बच्चनहरूको मुभी हेर्दाखेरि होइन, कसरी गर्छन् भने जहिले मलाई कौतूहलता बढ्थ्यो क्या। म चाहिँ त्यो भित्र चाहिँ एउटा प्यासन भइरहेको थियो। अनि म चाहिँ यो अनि इन्ट्रेस्टिङ लाग्थ्यो मलाई यो कुराले चाहिँ। अनि कसरी गरी गरौँ के कसरी बाटो पत्ता लगाउँथ्यो यो मुभीको भनेर मेरो माइन्डमा आउँथ्यो क्या। अनि कति एउटा मैले एक दुईवटा सुटिङ पनि हेरेँ क्या, घरतिर सुटिङ हुन्थ्यो होइन, त्यहाँ गएर म त्यो डाइरेक्टरहरू सोध्थेँ क्या, यसको कसरी लाग्नुपर्छ भन्ने भन्दा मलाई भेटाउ भनेर भन्नुभयो एकजना मान्छेले। अनि यस्तो यस्तो हो भनेर भन्नुभएको थियो होइन। अनि जमानामा मैले एउटा सानो एउटा सर्ट भिडियो पनि गरेको थिएँ, सर्ट भिडियो होइन। अनि त्यो तरिकाबाट चाहिँ अनि मलाई अझै बढायो क्या, के अरे जागरुक जोस जागर जगाएँ होइन।
जोस जागर होइन, एनर्जी थियो।
अनि त्यहाँबाट मेरो अलि मैले यो मुभीहरू अझै हेर्नु गरेँ कि, हेर्नु गरी यो फिल्म मेकिङहरू होइन, एक्टिङहरू सब अझै हेरेँ क्या मैले। त्यो कारणले गर्दा अझै मलाई त्यो कुराले भित्रबाट प्यासन जगायो होइन। अनि त्यो जबदेखि मैले अनि त्यो म्युजिक भिडियो फोटोसुटहरू गरेँ, अनि यो मात्र होइन, मलाई के कुराले अझै टच गर्दैछ भन्ने थाहा भयो, के अरे अझै मैले खोजेँ क्या आफूलाई, आफूभित्र खोजेँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई म्युजिक भिडियो योभन्दा नि अभिनयले चाहिँ मलाई अझै छुँदो रहेछ क्या। अभिनय चाहिँ अनि सबैभन्दा ठुलो कुरा मुभीमा हो नि त देखाउनु पर्ने। अनि त्यो कारण त्यो एनालाइसिस चाहिँ अनि म मुभीतिर लागेको।
ल ठिक छ। तपाईँले भन्नुभयो म राजेश हमालको, शिवश्रेष्ठको फिल्महरू धेरै हेर्थेँ भनेर भन्नुभयो होइन।
हजुर,
शिवश्रेष्ठ र राजेश हमाल दुईजना मध्ये चाहिँ को चाहिँ अलिक बेस्ट लाग्छ तपाईँलाई?
बेस्ट भन्ने त त्यो यो भन्ने छैन होइन। अब जस्तै उहाँको अभिनय डिफ्रेन्ट छ, उहाँको अभिनय डिफ्रेन्ट छ। अब दुवैजनालाई म रेस्पेक्ट गर्छु एउटा सिनियरको रूपमा।
त्योभन्दा पनि आफ्नो आइडियल हुन्छ नि, आइडियल पर्सन चाहिँ
मेरो आइडियल भन्ने चाहिँ यो भन्ने चाहिँ छैन होइन, साँच्ची यो भन्ने चाहिँ छैन, सबैजना हो।
सबैजना हो। ठिक छ। तपाईँले राजेश हमाल र शिवश्रेष्ठको धेरै फिल्म हेर्नु भएको रहेछ होइन।
हजुर,
तपाईँलाई मनपर्ने राजेश हमालको कुनै डायलग याद छ तपाईँलाई?
अब राजेश हमालको अब ठ्याक्कै क्यारिकेचर त गर्न सकिँदैन होइन, उहाँको अब जस त्यो एउटा भनौँ न यो उहाँको अब मुभीमा जहिले आइरहने डाइलग शङ्कर हो शङ्कर होइन, अब प्रयास त्यो ठ्याक्कै त आउँदैन, त्यो पनि अब अलिकति एग्रेसनहरूमा चाहिँ म प्रयास गर्छु है।
डायलग कुन चाहिँ? जो शङ्कर हो शङ्कर भन्ने चाहिँ सबैलाई याद भएको डायलग अहिले तपाईँलाई पनि याद छ।
सबैलाई याद भएको डाइलग। हजुर,
ठिक छ। तपाईँले नै कुनै मुभीमा दिनुभएको त्यस्तो डायलग छ स्मरण गराउन सक्ने खालको?
मेरो एकदमै धेरै अब एकदमै मलाई मुभीमा अझै अडियन्सले देखायो भने चिमुसिजीमा हो होइन। अब त्यसमा चिमुसिजीकै एउटा सानो डाइलग छ, त्यही बोल्ने प्रयास गर्छु है त म।
हुन्छ, सुनौँ न। ओके।
चिमुसिची बिरालोले खायो धान भनिन्छ क्या, यो त बिच बिचमा आइरहन्छ मुभीमा होइन।
जेस यो डायलगले चाहिँ हाम्रो बाल्यकाल पनि स्मरण गराइदिन्छ होइन।
हजुर, स्मरण गराउँछ। हजुर हो, हजुर हो, हजुर।
हामीले पढेका थियौँ कहीँ कतै, यही कुरालाई तपाईँले देखाउन खोज्नुभयो। ठिक छ। यो मोडलिङ फिल्डमा आइसकेपछि तपाईँ मोडलिङ फिल्डमा आउनुभन्दा र तपाईँ मोडलिङ फिल्डमा आइसकेपछि आफूलाई के परिवर्तन पाउनुभयो त?
होइन, यो विशेष गरेर त यो मोडलिङ र मुभी भनेर डिफ्रेन्ट फिल्ड हो होइन।
डिफ्रेन्ट या
जस्तै हामी मोडलिङमा कस्तो अब फेसन सोहरू रनवेहरू गर्छौँ भने मुभीमा हामीले अभिनय गर्छौँ होइन। अब चेन्जेस भनेर डिफ्रेन्ट के हुन्छ भने मोडलमा म कस्तो छ, अब मुभीमा कस्तो मान्छे टोटल्ली चेन्ज गराइन्छ क्या। जस्तै हुन त कुराहरू इन्टर रिलेटेड त हुन्छ, मोडलिङमा नि अब हामीले कति एक्सप्रेसनहरू देखाउनु पर्ने हुन्छ फोटोसुट गर्दाखेरि होइन, हिँड्दाखेरि अब बडी ल्याङ्ग्वेजको हो सबै कुराहरू त्यो मुभीमा नि एक्टिङमा नि हामीले देखाउँछौँ क्या। जस्तै अब एक्सप्रेसन होस्, डाइलग होस्, त्यो कुरा देखाउँछ। मुभीले चाहिँ हामीलाई के गर्छ भने अझै परिपक्व बनाउँछ क्या।
हो, यो चाहिँ मोडलिङ फिल्ड र मुभीलाई कम्पेयर गरेर हेर्दा चाहिँ त्यो भयो।
हजुर हजुर, त्यो भयो।
जस्तै तपाईँको जुन फिल्म इन्डस्ट्रीमा अथवा मोडलिङ फिल्डमा आउनुभन्दा अगाडिको तपाईँको लाइफ र मोडलिङ र जुन तपाईँले पर्दामा आइसक्नुभयो त्यस पछाडिको लाइफमा चाहिँ तपाईँले फरक चाहिँ डिफ्रेन्ट कहाँ पाउनु?
ए हजुर, होइन धेरै डिफ्रेन्ट हुन्छ, धेरै ड्रास्टिकै डिफ्रेन्ट हुन्छ होइन। किन कसरी हुन्छ भने जस्तै अब पहिला हेर्नु पर्दाखेरि I'm just Shekhar Subedi भन्ने हुन्छ क्या, मलाई न मेरो आइडेन्टिटी थियो होइन, न केही थियो न। अब त्योभन्दा अगाडि अब नर्मल हिँड्दाखेरि अब मलाई अब साधारण मान्छे जसरी अब कसैले त्यो दिलो गर्थ्यो। अहिले म बाटोमा हिँड्दाखेरि म तपाईँलाई हार्दिनँ होइन, बाटोमा हिँड्दाखेरि मलाई एज अ नेपाली कलाकारै होइन, तपाईँ यो मुभीमा खेल्नु भएको छ भनेर मान्छेहरू चिन्छन् भने त्यो कारण डिफ्रेन्ट एउटा आइडेन्टिटी बस्यो क्या, यो मान्छे एउटा नेपाली कलाकार हो होइन, उहाँ चाहिँ अब नेपाली मुभीहरू पनि देख्नु भएको छ, म्युजिक भिडियो देख्नु भएको छ भने एउटा आइडेन्टिटी बस्यो क्या इमेज चाहिँ।
हो हो।
हजुर, त्यहाँबाट डिफ्रेन्स चाहिँ छ।
भनेपछि बाहिर हिँड्दा ओर्दा जे होस् दर्शकले चिन्न थाल्नुभयो, यही नै ठुलो आइडेन्टिटी हो।
हजुर, ठिक, हजुर
ठिक छ। अब तपाईँको दारीको बारेमा पनि अलिकति कुरा गर्न मन लाग्यो।
हजुर
पछिल्लो समय युवाहरूले पनि धेरै पाल्न चाहनुहुन्छ कि यो दारीलाई चाहिँ स्याहार सुसार गर्न चाहिँ के गर्नु पर्ला?
हजुर हो। होइन, खास एउटा यो म खास यो दारी ग्याङको लागि चाहिँ होइन होइन, यो दारी पाले खास मेरो कामकै लागि हो।
तपाईँ दारी ग्याङमा हुनुहुन्छ हुनुहुन्न?
मलाई तपाईँलाई हालिदिनु पहिला म 2016भन्दा अगाडि मेरो विदाउट बियर्ड थिएँ होइन, विदाउट बियर्ड एन्ड मोस्ट्याच थिएँ म। अनि त्यो बेला चाहिँ म अब आफूलाई कस्तो चेन्ज ल्याउनु भनेर यसो एनालाइसिस गर्दै दारी जुङ्गा पनि राखौँ भनेर एउटा मलाई त्यो विचार आयो कि राखेँ। अनि त्योबाट मलाई त्यो जति नै मुभी आयो, म्युजिक भिडियो अफर आयो होइन, मलाई यो खास यो प्रोजेक्टै मेरो यो लुक्सले मैले पाएँ भनौँ न होइन। त्यो कारण यो पोइन्ट चाहिँ मैले तपाईँलाई अगाडि थपेको हो। विशेष गरी अब यो मैले दारी ग्याङको लागि भनेर पालेको चाहिँ होइन, मैले चाहिँ यो खास मेरो कामको जति नै अफर आयो होइन, अझै अब भविष्यमा जति नै काम छ यही लुक्स हो, अनि भविष्यमा नि यही काम गरौँ भनौँ, यही दारी जुङ्गा पालेर राख, यही काम यही दारी जुङ्गामा तपाईँलाई सुहाउँछ, यस्तो यस्तो प्रोजेक्ट छ तपाईँलाई हामी यसमै लिन्छौँ भनेर भन्नुभएको छ।
आफ्नो क्यारेक्टर दिनको लागि चाहिँ पाल्नुभयो, त्यसकै लागि।
त्यो कारणले चाहिँ पालेको मैले खास।
ठिक छ, अब हामी अन्त्य अन्त्यतिर पनि छौँ है।
हजुर,
अब तपाईँको चाँडै आउने मुभी कुन छ र म्युजिक भिडियो कहिले आउँदैछ?
अब म्युजिक भिडियो मैले अघि भर्खर हजुरलाई भने, अब खास चाहिँ कुरा चाहिँ हाम्रो यो फागुनकै अन्तिमतिर भन्छ हुन्छ भन्ने कुरा भइरहेछ, अब कुरा चाहिँ भइरहेछ। अब अदरवाइज मुभीको चाहिँ अब हाम्रो वर्कसप भयो, अब छायाङ्कनको चाहिँ हाम्रो अब लगभग भनौँ न अब यो एट the end of यो इयरको होइन, भनौँ न यो 2000 and कति 76को होइन इन्डतिर चाहिँ हुन्छ भन्ने कुरा भइरहेछ।
76। के भन्नुहुन्छ तपाईँ आफ्नो दर्शकलाई जो हेरिराख्नु भएको छ यतिखेर?
हजुर, अनि धेरै माया गर्नुहुन्छ उहाँहरूले होइन। अब जति मेरो एउटा पहिलाको काम आयो उहाँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ, फिडब्याक दिनुभएको छ, पछिको कामलाई नि अझै फिडब्याक राम्रो दिनु होला, अनि नेपाली मुभीहरू हेर्नु जानु होला होइन। अनि त्यसै गरी नै नेपाली अडियन्सहरूले हाम्रो नेपाली मुभी हेर्नुभयो भने त्यसरी विकास हुने हो नि त होइन। त्यो कारणले चाहिँ मुभीहरू हेर्नु जानु होला, नेपाली मुभी नाक नकुच्याउनु होला, त्यही भन्न चाहन्छु। यति नै।
Thank you so much, तपाईँको फर्दर फ्युचरको लागि good lock।
Thank you so much हजुरलाई यहाँसम्म बोलाइदिनु भयो। आफ्नो दुई शब्द केही अब चलचित्र अथवा मोडलिङको फिल्डको लागि चाहिँ भन्नलाई दुई शब्द एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। Thank you.